टेके चढेको, कस्तो दिमाग खराब मान्छेहरू छ यो त। फाइनली अब चाहिँ हामी माङ्सेबुङदेखि फर्किँदैछौँ। मेरो दाजु, मेरो दाजु बाइक स्पिडमा थियो क्या, झन्डा चाहिँ यस्तो झरेछ नि त यहाँनिर। आम्बो बाइक त डेन्जर भएछ। हामी त यस्तो बाटोतिर पनि हिँड्छौँ नि त होइन। के हो यो? ओहो, रवि चाहिँ एकदम यहाँनिर पिच लाएर एकदम सोफा छ। भगवान् कहाँ हरायो नि भगवान्, उठो अब एक्लै। बहिनी यो कुन पार्टीको झन्डा हो? Thank you, thank you. Finally अब चाहिँ हामी माङ्सेबुङदेखि हामी फर्किँदैछौँ। अनि आज चाहिँ हामी कस्तो गाडी पनि दुखिरहेको छ कुन बाटो यो अस्ति यासुकबाट आयौँ भने योपालि चाहिँ रवि हुँदै उता राखी हुँदै जाउँ भनेर प्लान गरिरहेको छौँ। किन भन्दाखेरि मलाई धेरैजनाले चाहिँ राखेको ड्रोन खिचिदिनु भनेर भन्नुभएको थियो, राखे रविको। अब रविमा त ठुल्ठुलो पुलिस चौकीहरू पनि छ, अनि त्यहाँको चाहिँ म खिच्छु या खिच्दिनँ exactly I don't know, but म राखेको चाहिँ जसै म खिच्ने नै छु टाढाबाट गएर होइन। अब अनुमति माग्दा निकै प्रोसेसिङ लामो हुन्छ होला, टाढाबाट जस्ट रविको भ्यू खिच्नेछु। ओहो, अनि त्यो प्लान गरिरहेको छु मैले चाहिँ। तर एउटा चाहिँ मैले चाहिँ एउटा अचम्मको चाहिँ के मैले फिल गरेँ भन्दाखेरि होइन, अचम्म लागेको कुरा म तपाईँलाई सेयर गर्छु है। के कुरा हो भन्दाखेरि चाहिँ जस्तै म आउँदाखेरि अलमोस्ट गाडी दुखेर बिमारी भइसकेको थिएँ होइन, अलरेडी हिँड्नु आँट्दा बिमारी भएको थिएँ म होइन। भने पछाडि त यहाँ तल झन् बाटोमा आउँदाखेरि यति धेरै धुलो खाइयो कि एकदम बिमारी नै त्यो बिमारीवाला फिल्स भइसकेको थियो क्या। तर मैले औषधि पनि खाइनँ, केही पनि गरिनँ, म निको भएँ क्या। ओहो, there is something it means होइन। भनेपछि सायद सम्भव त हुनसक्छ यो हाम्रो यो पोजिटिभ भाइब्सको कारणले गर्दाखेरि, जुन यो माङ्सेबुङको यो पोजिटिभ भाइब्सको कारणले गर्दाखेरि यो हुनसक्छ। नभए म बिमारी हुनुपर्ने हो, बिमारी भइनँ। Thank you so much. म सधैँ माङलाई सम्झिनेछु। हामी बचालो, हामीलाई बचालो। अगाडि काल जाँदैछ, काल काल काल, महाकाल, आम्मामामामामा होइन, अगाडि काल हेर्नु त बाबा, अब के गर्ने होला होइन। तर भगवान्को कृपाले अघि तल त डेन्जर धुलो उडिरहेको थियो, यहाँ चाहिँ अलिक कम्ती रहेछ। दाजु, मेरो दाजु, मेरो दाजु, मेरो दाजु, अगाडि जाने दाजु, दाजु। रुगा लाग्छ नि त डेन्जर पारा फेरि है। बुलेट भ्लगर त अरू पनि छन् नि, तर बुलेट भ्लगिङ चाहिँ पाँच र म हो। आमामा हे ठेरिका, के हो यार बाटो त म हेर्दैछु। अब डर बस है, यहाँ दिमाग खराब छ नि बाटो। साइड then हौ ट्याक्सी हामीलाई, let me go ahead. धुलोले लु धुलो उडाइदिनु पऱ्यो म पनि, के दिन धुलो उड्छ र त्यसो नगर बिचरी। आइयो झन्डा त आम्मामामो, हेर्नु झन्डा पर झन्डा बिचले देख्छ, कता झन्डा रहेछ नि त हेर्नु न। ओहो के हुँदैछ विजय यहाँ? झन्डा रहेछ त नि। आम्मो यस्तरी यहाँनिर बाइक स्पिडमा थियो क्या, झन्डा चाहिँ यस्तरी झरेछ नि त यहाँनिर। अनि ठिरिका नि झन्डा रहेन नि। आम्मामामा मेरो पछाडि लाटा लाटा छ क्या, जे भए पनि बाइकहरू चाहिँ यस्तो झन्डा चाहिँ झरेको देख्छ क्या। एन्ड नाङ्गो भइरहेको रहेछ पर।
भाइहरू पो लडी जानुभयो कि भन्दै हेरेको त।
के भन्नुभयो?
भाइहरू पो लडी जानुभयो कि क्या बाइकबाट भन्दै हेर्थ्यौँ नि।
ए ऊ झन्डा त रहेछ क्या उयो काँडाले
माया लाउने तरेमा रहेछ।
माया लाउने त।
भाइहरू तान्नु पर्ने उता लुगा पो तान्नु।
त्यही त भाइहरूले तानेर लुगा तानेर बिजोग भयो। यहाँनिर फाइनल्ली है अब झन्डा लाउने कार्यक्रम हुँदैछ यहाँनिर विजयले। आम्बो बाइक त डेन्जर भएछ नि त। अब हाम्रो झन्डा झन्डै रहेछ क्या, यो झन्डा त म केही गर्दा पनि बिर्सिन सक्दिनँ नि बाबा। यो झन्डा लाएर हिँड्नुको प्राउड नै फरक छ क्या, अर्कै प्राउड हुन्छ झन्डा बाबा, fur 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 पछाडि फरफराइरहेको छ बबाल। यो कन्फिडेन्स लेभल कस्तो बबाल आउँछ क्या होइन। पछाडि विजय एकदम सुपर एक्साइटेड छ बाबा। हामी त यस्तो बाटोतिर पनि हिँड्छौँ नि त होइन। यो चाहिँ एकदम सर्टकट बाटो हो है। यहाँको चाहिँ सर्टकट बाटो पनि एकदम सानो सानो सर्टकट बाटोहरू पनि थाहा हुन्छ क्या अब हामीलाई चाहिँ, किनकि अब यो बाटो हामी धेरै अस्ति हिँडिरहेको थियो नि त, अनि त्यही भएर बाटो त डेन्जर डेन्जर छ नि त बाटो त बाबा। Shit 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 नै छ नि त।
16 वर्ष उमेरैमा खै पनि।
सुपर एक्साइटेड गाइज। के हो के हो यो? ओहो धुलो, डेन्जर धुलो उठ्दिरहेको रहेछ क्या नभेट्ने ठाउँमा गाडीले।
ओ मेरे रांझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर जोरा जोरी। ऐसी प्रीत मेरी है निगोड़ी चुलबुली, करे जो झकझोरी क्यों ना। सूरज की किरणें आने दे आने दे मेरे मीत, अब चल जाने दे।
यहाँदेखि भ्यू क्या दामी देखिन्छ यार। आम्मामा। It is call mini Kanyam है, यो त फ्युचरको कन्याम हुन्छ नि त। यहाँनिर चियाहरू बब्बाल देखेको छ त होइन, बाबा राम्रो एकदम। यो पनि एउटा पर्यटकीय स्थलको एउटा सम्भावना बोकेको ठाउँ हो। यहाँको स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ अलिकति प्रवर्धन गर्नको लागि चाहिँ एकदम प्रायोरिटी दिनुपर्छ यो क्षेत्रलाई चाहिँ, किनकि यो अलरेडी आजभन्दा धेरै वर्ष अगाडिको पुस्ताहरूले चाहिँ हाम्रो बाजे हजुरबाजेहरू नै होला सायद, उहाँहरूले यो ठाउँलाई राम्रो बनाउनको लागि यसरी धुपी रोप्नु भएको छ। एकदम राम्रो छ। यो बाटोमा पिच भयो अनि ठाउँ ठाउँमा पार्किङहरू बनाइदियो भने एकदम राम्रो हुन्छ टुरिस्टहरू घुम्न आउनुको लागि चाहिँ। यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो लाग्छ न पनि यही नै हो, हामीले टुरिज्म सेक्टरलाई चाहिँ एकदम हाइली प्रायोरिटी दिनुपर्छ। एकदम राम्रो छ यहाँनिर चाहिँ रवि बसोबास गर्ने सबैको लागि चाहिँ यो एकदम ऐतिहासिक अनि एकदम रमणीय क्षेत्र हो यो चाहिँ। धुलो त अलिअलि खाइहालिन्छ नि त अफरोडमा गइसकेपछि, अफरोडमा गएर धुलै खाइएन भने त अनि त्यसको महत्त्वै कहाँ रहन्छ त होइन। बाटोहरू पनि के के हो के के हो। हामी चाहिँ फाइनली रवि पुगेको छौँ अहिले। रवि बजारको हलिचली के छ अनि एक राउन्ड, एक राउन्ड रविको क्या एक राउन्ड। सो रविमा एक राउन्ड हान्यो। ओहो रवि चाहिँ एकदम यहाँनिर पिच लाएर एकदम सफा छ। यसरी गार्डनिङहरू गरिरहेको छ ठाउँ ठाउँमा चाहिँ, अनि यसरी ठाउँ ठाउँमा कति सफा देखेको छ क्या यो रविलाई चाहिँ स्पेसली। अनि हामीले फ्ल्याग राखेको छौँ नि त, many people are looking us. इलाका प्रहरी कार्यालय रवि। सो यहाँ पनि हामीले ड्रोन उडाउँ भनेर प्लान चाहिँ गरेको थियौँ, अनि यहाँको प्रोसेसिङ अलिकति लामो हुने भयो। अन्त भोलि पर्सि आउनेछौँ, it's okay. त्यहाँनिरको सरहरूलाई हामीले सोध्यौँ, thank you so much. यहाँ रविको इलाका प्रहरी चौकी रविका हाम्रो सरहरूलाई, उहाँहरूले एकदम राम्रो तरिकाले हामीलाई रेस्पोन्स गर्नुभयो, thank you so much.
बाटो अब उकालो बजार, उकाली ज्यानको त्यो एक्लो परा रोइदिने कोही छैन। यो सप्तमी भन्ने ठाउँमा पुगेका छौँ। अनि यहाँ चाहिँ पुलिस चौकी रहेन रहेछ। अन्त हामीले यहाँ दाईहरूसँग रिक्वेस्ट गरौँ, हुन्छ उडाउनु भन्नुभएको छ। यो सप्तमी बजार हो। विशेष गरी मैले ड्रोन फुटेज चाहिँ के को लागि खिचिरहेको छु भन्दाखेरि अब सप्तमीमा कतिले बाल्यकाल बिताएको अनि यहाँ सप्तमी बसेर टाढा टाढा रहनुभएको हुनसक्छ, उहाँहरूलाई चाहिँ अब सप्तमी बजार कस्तो भयो होला भन्ने हुन्छ नि त। अब पक्कै पनि आजभन्दा 10 वर्ष पछाडि सप्तमी बजार अर्कै थियो होला, अनि अब 10 वर्ष पछाडि अफकोर्स चेन्ज त हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि यहाँको अब अलि माथि गएर हामी यहाँको ड्रोन खिच्नेछौँ सप्तमी। हेलो, बालबच्चाको स्कुल पनि बिदा भइसकेको छ यहाँनिर। फुलहरू त यहाँ त दसैँ तिहार सिद्धिसक्यो, फुलहरू अझै डेन्जर फुलिरहेको छ यहाँ त। अनि मजाले बाटो त कोड कोडमा छ नि त। आम्बो, बाटो त अनि डेन्जर डेन्जर ठाउँमा छ नि त गाई चाहिँ। बब्बा खतरा हो नि त हामी त। यो ठाउँमा आउँदाखेरि चाहिँ अब बाटो त थाहा हुनुपर्छ नि, सर्टकट बाटोहरू। आमामा आइया, ओइ ओइ ओइ, के छ खबर? अब हामी राखी पुगेर त्यहाँ खाजा पनि खानेछौँ, अनि त्यहाँदेखि खाजा र पेट्रोल पनि लगाउनेछौँ। राखीमा गएर चाहिँ बाइकले रबीमा रिजर्भ मागिसकेको छ भने चाहिँ राखी त पुग्छ होला I think. अहिले चाहिँ हामी यो पञ्चमी पुगेको छौँ। अब पञ्चमी मेलामा त आज एमालेको विजय र्याली रहेछ नि त, कसले जित्नु भएछ यहाँनिर? हामीले त गयौँ त हो, आहो नागेर गयौँ त, अनि हामीलाई नि र्यालीले सक्दैन नि त। अनि अहिले चाहिँ हामी अलमोस्ट राके पुग्न आँटेको छौँ। त्यहाँ पर देखिनु बजार चाहिँ राके हो, त्यहाँदेखि चाहिँ हामी पिच छ, अब अफरोड चाहिँ लगभग सकिन आँटेको छ। यहाँको चाहिँ यस्तो रिस उठ्ने खालको बाटो छ कि लास्ट पो छाड्ने क्या। डेन्जर अनि लागेर त आमा छ्या रहेछ बिच यहाँको चिज उयो निस्केछ नि त, उयो यो यहाँको टिरे पुरा
के कहाँ यहाँ त कहाँ ठोकेको त नि?
ठोक्यो मेरो बाइकको त्यो पार्ट्स यहाँ ठोकियो। कहाँ झऱ्यो त अनि यहाँ होइन कि के हो, हराएछ त भगवान्, कहाँ हरायो नि भगवान्, लु हराएछ होइन, कहाँ हराएछ अनि ठोक्यो त यहाँ ठोकिया हो। लाटा आउनु पनि साह्रो छ हो। यो हराएछ क्या मेरो यसको यहाँनिर यो टेके चढेको, कस्तो दिमाग खराब मान्छे रहेछ यो त। आम्मामा, यस्तै हुन्छ गाडी। अनि के बिस्तारै चढ्नु नि, टेके चढ्छ गाडी त, के गरेर चढेको छ?
लडिसकेको थिइनँ,
थाम्नु सक्नु पऱ्यो नि त, बाइक थाम्नु सकेछ लडेपछि कस्तो।
लड्दैछु भने थाम्नु पर्दैन मलाई।
अब गर उठो अब एक्लै विजयले चाहिँ बाइक उठाउँदैछ।
होइन के होइन नि, के होइन
ए नटिकी चढेन अनि अनि यहाँ खुट्टा ओइ त्यहाँ त महँगो महँगो चिजहरू पो छ है, तिम्रो एलभिडीको पाइन्टहरू छ। ओइ
तिमीलाई चाहिँ धुलो लागेको छैन नि त नि मेरो यहाँनिर।
टेकेर चढ्छ क्या अब, हो त्यसो चढ्नु नि, कस्तो मान्छे रहेछ। चढ्न जान्दैन, चढ्नु सिकाउनु पर्छ लाटा। बाइक लडाएर छैन नि भान्जाले। फुटट्रेक्सको त्यो टेक्निक पनि हराएछ कि कहाँ हराएर थाहै भएन। अब हरायो नि त, अब हराएपछि के गर्नु त?
अब चाहिँ हामी एकदम पक्की बाटो आइसकेको अवस्था छ। ओहो स्वर्गमा पुगिँदो रहेछ नि त यस्तो पिच बाटोमा हिँड्नु पाउँदा त। आमामामामामामा के साह्रो रमाइलो यार होइन, अति रमाइलो। अफरोड पनि डेन्जर अफरोड थियो नि त, त्यस्तो धेरै नराम्रो होइन, तर बुलेट बाइकमा चाहिँ अहिले अफरोड के अरे एकदम बेसी पछार्छ नि त, यो सिट मोडिफाई छ र। एन्ड तर फाइनली अब हामी राके पुगिसकेका छौँ। अब यहाँ पेट्रोल लाउनु पर्ने हुन्छ अनि थुक्पा दामी दामी थुक्पा खाएर हामी जस्ट यहाँदेखि फर्किनु पर्ने हुन्छ। हो फाइनल्ली अब हामीले खाजा कुनमा उमाथिकोमा यहाँ खाजा खाउनु। चाहिँ हामी राके पुगेको छौँ। अनि राके पुगेर चाहिँ हामीले खाजा खानु भोक लागिरहेको थियो अनि खाजा एकदम टन्न खायौँ थुक्पा। अनि then after अब यहाँदेखि चाहिँ हामी फर्किँदैछौँ। हाम्रो बाइकको हालत अलमोस्ट यस्तो भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, गाडी एकदम धुलोमा लडेर। अब चाहिँ त्यो अबदेखि हामी यहाँदेखि जानु लागि चाहिँ एकदम इजी हुन्छ, किन भन्दाखेरि एकदम पिच बाटो छ नि त। अब चाहिँ ड्राइभर चेन्ज हुनेवाला छ, विजयले राइड गर्नेवाला छ, म पछाडि बस्नेवाला छु। Where is the petrol? यहाँ पेट्रोल त छैन होला है विजय, पर रह्यो होला है।
यहाँ पेट्रोल कहाँ पाइन्छ?
The petrol कता पाउँछ?
पेट्रोल पम्प त छैन यहाँ, पर बेच्छ त्यहाँ।
यताबाट पाइन्छ? ओ ओके। सो राके बजारदेखि अनि ड्राइभर चेन्ज भइसकेको अवस्था छ गाइज। फाइनली कपडा यस्तो डेन्जर कपडा फोहोर भएको छ नि त, I can't imagine that and it is so much. के भन्नु है विजय, के छ विजय, के छ? मान्छे मारेको छ नि।
मेरो भान्जा दिए त
तेल यहाँ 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 मेबी म पैसा तिर्छु नि त। आन्टी आन्टी, यो कुन पार्टीको झन्डा हो? हो ल धन्यवाद। बहिनी, यो कुन पार्टीको झन्डा हो? Thank you thank you.
ऊ माथि।
ए अस्ति हामी नै आएको थियौँ त्यहाँ पनि,
होइन, हेर्छु त मेरो अगाडि पो फेरि हेलिकप्टर पनि होइन, भरे बाटो।
यहाँ पनि तपाईँहरू देखियो नि। सो फाइनली हामी चाहिँ पौगामा चाहिँ ड्रोन उडाएको थियौँ, सबैजना आउनुभयो। सो thank you है तपाईँहरूलाई, फेरि आउँला फेरि पछि बाँच्नु आउनु ल। Okay okay. So यो ठाउँमा हामीले ड्रोन उडाएर गइसकेको अवस्था छ फाइनल्ली गाइज है। अलिक रिक्स भयो क्या, अनि कुदाउँदै उडाउँ भनेको दुईजनाले अलिकति रिक्स भएर मैले उडाएन। जाडो भयो, के साह्रो जाडो, आम्बो डेन्जर भयङ्कर जाडो।